यो दुधेलामा कालिका माईको मन्दिर हो। यो चाहिँ पहिलाको गेर्खु गाविस वडा नम्बर 4 अन्तर्गत पर्दथ्यो भने अहिले चाहिँ विद्युत नगरपालिकाको वडा नम्बर 10 मा पर्दछ। यो प्रसिद्ध दुधेलामा माई मन्दिर कालिका मन्दिरको यो भित्री भूभाग अहिले हामीले देख्न सक्छौँ। यहाँ चाहिँ आज हाम्रो बेत्रावती का टिम हितैषी आफन्तहरू साथीभाइहरूबाट चाहिँ आज पूजा आजाको कार्यक्रम भइरहेको छ। ल यो परिवेशमा चाहिँ यो यहाँको भित्री भागको यो मन्दिरको यो अवशेषहरू हो, मैले देखाउने कोसिस गरेँ। यो मन्दिर चाहिँ यत्र त्यत्र भनौँ छरिएर हैन, यसको सही सदुपयोग सही ढङ्गले स्थानीय मान्छेहरू गाउँलेहरू मिलेर व्यवस्थित गर्नुपर्ने देखिन्छ।
म अहिले यता आएको कि यहाँ कालिका
विशेषत यहाँ चाहिँ यो गेर्खुलेहरूको स्याले गाउँ, भैँसे गाउँ, चोगते, त्यसपछि गएर यो बेत्रावती परिसर, तुप्चे परिसरबाट यहाँ दर्शनाभिलाषीहरूको भिडभाड लाग्ने गर्दछ समय समयमा।
उत्तरगाई गाउँपालिका ट्र्याकसुट कहाँ
र यस्तै गरेर आज हामी
हेलो, म चाहिँ 30-40 वर्षको उमेरमा बल्ल पहिलो पालि टेक्दैछु दुधेलामा कालिका मन्दिर।
2077
ल भगवान, हामी चाहिँ कहाँ कहाँ जान्छौँ, रारा जाने कुरा गर्छौँ होइन, मुस्ताङ जाने कुरा गर्छौँ, तर यहीँ जन्मेर बेत्रावतीमा जन्मेर यही माथि डाँडा दुधेलामा थाना आउनलाई चाहिँ यति गाह्रो।
अब तपाईँलाई हजुर हजुर
बल्ल बल्ल उचालेर आज ल्याइयो सबैलाई।
हजुर खुसी हुनुहुन्छ होइन गणेश सर?
एकदम ह्याप्पी खुसी छु म।
ल धन्यवाद गणेश सर। यो चाहिँ मन्दिर परिसरको तल्लो साइड हो। यहाँबाट बेत्रावती, भैँसे, तुप्चे एरियाहरू, रसुवा जिल्लाका धेरै भूभागहरू, कालिकी स्थान, धैबुङ होइन, टाढागाउँ, ठुलो गाउँ, फिकुरी डाँडाहरू, यो लाङटाङ हिमालको केही पार्ट र गणेश हिमालको केही पार्ट पनि यहाँबाट अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। खोला खोला, त्रिशुली नदी। तर मौसम अभाव आज राम्रो नखुलेको कारण यो दृश्यावलोकन चाहिँ मैले हजुरहरूलाई पूर्ण रूपमा देखाउन असमर्थ भएँ। यो एउटा यहाँ समस्याको रूपमा चाहिँ वर्षेनी हामीले के देख्न सक्छौँ भने यो वन डढेलो चाहिँ यो गेर्खु साइडबाट चाहिँ जहिले पनि लागिरहेको अवस्था हामीले यहाँ देख्न सक्छौँ। यहाँ पनि हिजो डढेलो लागेको हामीले तल बेत्रावती बजारबाट देखेको थियो र यो अहिले प्रत्यक्ष निगरानीमा देखिएको छ। सल्लाहघारी यहाँ अत्यन्त बढी प्रभाव र धेरै मात्रामा यो यहाँ चाहिँ हामीले देख्न सक्छौँ। सल्लाहघारीको वनहरू यहाँ देखिरहेको छौँ। यो मन्दिर परिसरबाट बाहिर देखिने यो दृश्य हो। यो चाहिँ भवन चाहिँ अस्थायी रूपमा भए पनि हामीले देखिरहेका छौँ र यसको पुनर्निर्माण गर्न जरुरी छ। यतिकै भने पनि हाम्रो बेत्रावती निवासी टेकबहादुर प्याकुरेल दाजुले आफ्नो व्यक्तिगत पहलमा यो चाहिँ निर्माण गरिदिएको छ। यो देख्न सक्छौँ हामीले। यहाँ यो पार्टी पनि देख्न सक्छौँ। अब यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सम्बन्धित निकायले, स्थानीय निकायलेबाट हुन्छ कि अब कोही दाताहरूबाट हुन्छ, त्यो चाहिँ हामीले चाहिँ यो यहाँ यो बनाउन यसलाई यो पूर्वाधार चाहिँ पूर्ण रूपमा विकास गर्नुपर्ने देखिन्छ र पर्यटन, आन्तरिक पर्यटनको विकासको लागि सम्भावना भएको यो धार्मिक पर्यटक गन्तव्यको रूपमा अहिले देख्न सक्छौँ। यो सूर्यगढी गाउँपालिका अन्तर्गत अहिले चाहिँ यो वडा नम्बर 2 मा पर्दछ। यो चाहिँ यो खाल्टा खुल्टी यहाँ खनेको रहेछ। यसमा चाहिँ फोहोर सङ्कलन गर्ने ठाउँ जस्तो पनि देखिन्छ। यहाँ अस्थायी एउटा टोयलेट पनि व्यवस्था गरिएको छ र यहाँ अभाव भनेको यहाँ पानीको अभाव छ। पानी तल आफ्नै घरबाट ल्याउन पर्ने हुन्छ, यहाँ पानी छैन। यो एकदम अब यसलाई चाहिँ व्यवस्थित तरिकाले कसरी हुन्छ, लिफ्ट प्रविधिबाट हुन्छ कि यो अलि उच्च भूभागमा भएको कारणले चाहिँ यहाँ पानीको स्रोत छैन।
यो गेर्खु साइडबाट लिफ्टबाट हुन्छ कि स्याले साइडबाट हुन्छ कि यो चौकते साइडबाट हुन्छ कि यस्तो व्यवस्थित तरिकाले गर्न सके अझ यसको धार्मिक पर्यटन आन्तरिक पर्यटकहरूको गन्तव्यको रूपमा यसलाई यो विकसित हुने देखिन्छ। अहिले यहाँ पनि बेत्रावती, स्याले होइन, गेर्खु, चौकते, यता तुप्चे साइडबाट र रसुवा जिल्लाका केही स्थानबाट यहाँ आन्तरिक पर्यटकहरू आफ्नो धर्म अनुसारका आफ्नो मनोकांक्षा पुरा भाकलको लागि यहाँ पूजाआजा गर्न आउने गर्दछन्। यो यहाँ पूर्ण यो पुरा गर्न नसकेको यो छाप्रो, यो पानी पर्दा ओझेलमा बस्ने यहाँ र यो ठाउँ रहेछ। यहाँ केही कामहरू भएको देखिन्छ। यसलाई पूर्ण रूपमा चाहिँ काम गर्नलाई सकिएको छैन। यो बेत्रावतीको यो टोलीहरू हुन्, यहाँ आज आएका छन् बेत्रावतीदेखि। यहाँ एउटा र यो सानो बाहिरको म दृश्य देखाउन गइरहेको छु। यहाँबाट चाहिँ राम्रो दृश्य देख्न सकिन्छ। आज मौसम त्यति सफा छैन। यो पूर्वतिर रहेको यो भूभाग हो। यो चाहिँ सूर्यगढी गाउँपालिकाको भूभाग पर्दछ। चोकते साइड यो डाँडा हुँदै परतिर रसुवा जिल्ला। यो मङ्सिरदेखि फागुनसम्म चाहिँ भयङ्कर राम्रो दृश्य देख्न सकिन्छ। यो पर्यटकहरू यहाँ त्यति बेलामा विदेशी पर्यटक भन्दा पनि आन्तरिक पर्यटक नै यहाँ बढी आइरहेको छ। यहाँबाट चाहिँ यो दृश्य देख्न सकिन्छ। तलको त्रिशुली खोला परिसर, नदी, फलाङ खोला, बेत्रावती बजारको सुन्दर दृश्य हो। आज मौसम सफा नभए पनि केही कैद गर्ने यहाँ कोसिस भएको छ, मैले जमर्को गरेको छु। ठुलो एउटा समस्या सधैँ भइरहने यहाँ हो यो, सधैँ यो सालघारीमा चाहिँ ऊ लाग्दछ, डढेलो लाग्छ त यसलाई निर्मूल गर्नुपर्ने चाहिँ देखिन्छ, तर यो सम्भव कमै छ। आज पनि शनिबारको दिन 77 सालको जेठ आज 2 गते हैन, 2 गते हामी यहाँ आएका छौँ। र यो चाहिँ यो अवस्थामा छ। यो ठाउँ रमणीय छ। यहाँ सानो दिवा बिहानको खाजापानको लागि कार्यक्रम पनि हुँदैछ। यो बेत्रावतीको टोलीहरू आज आइपुगेको छ। यो सन्दर्भमा एउटा सानो मैले बेत्रावती युट्युब च्यानलको लागि चाहिँ सानो भिडियो क्लिप बनाउने कोसिस गरेँ। यहाँ चाहिँ भोका भोकारीहरू दुईजना छ। यो पूजा गर्न भन्दा पनि पहिला अब पेटको पूजालाई मान्यता दिने दुईजना भकारीहरू छ होइन। केही छैन, त्यसको लागि पनि आफ्नो मनका कुरा हुन्। हुन कति गजब होइन, आनन्द।
लामा आएको जाँड पानी खाएको।
ल ल धन्यवाद यहाँहरूलाई पनि हाम्रो साथ दिनुभयो, आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद छ। आज हाम्रो टिममा चाहिँ नयाँ एकजना प्रवेश गर्नु भएको छ है आजबाट है। उहाँ हुनुहुन्छ मिस्टर सुरज डङ्गोलज्यू। दुधेलामा पहाड यो कालिका मन्दिरको आफ्नै महत्त्व छ। यसको धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व होइन, यो सांस्कृतिक महत्त्व छ। यो विषयमा चाहिँ हाम्रो यहाँ गणेश सरलाई मेरो विचारमा केही कुरा थाहा नै छ। विस्तृत रूपमा छोटकरीमा केही कुरा भनिदिनु नि। यो आज हामी कालिका मन्दिर परिसरमा आएका छौँ होइन गणेश सर।
नमस्ते, मेरो नाम गणेश श्रेष्ठ। म उत्तरगया गाउँपालिका वडा नम्बर 5 रसुवा जिल्लामा म जन्मिए तापनि म 43 वर्षको उमेरमा यो कालिकाको मन्दिरमा यो दुधेलामा थानमा आज
भनेपछि गणेश सरको घर त यहीँबाट देखिन्छ जस्तो है, उतातिर कहाँतिर पर्छ?
तर किंवदन्ती अनुसार बुढापाका मेरो बाजे हजुरबाहरूले भने अनुसार र मेरो मामा घर पनि यहीँ गेर्खु भएको कारणले गर्दाखेरि वास्तविक यो कालिकाको मन्दिर यो दुधेलामा चाहिँ जब यहाँ अनिष्ट हुन्छ, यहाँ खेतीपातीहरू सुक्छ, त्यसपछि यहाँ चाहिँ पानी बर्सात हुँदैन, त्यसपछि यहाँ आएर चाहिँ कालिकालाई बोका पूजा गर्ने र दुधे लामालाई दुध चढाउने गरेपछि यहाँ चाहिँ बर्सात हुने र खेतीपाती उर्वरा हुने, त्यसपछि अनिष्टहरू टर्ने, त्यो चाहिँ यथा स्थान यहाँ छँदै नै छ, जलधारा खेल्ने। त्यसपछि हामी बेत्रावतीमा बसेर पनि यो डाँडामा पानी परेपछि हाम्रो बेत्रावतीसम्म यो पानी आउँछ है भनेर हामी चाहिँ यता पानी हाम्रो बेत्रावतीतिर आउँछ भन्ने विश्वास यो चाहिँ चलिआएको छ र पक्कै पनि हो, यो डाँडामा पानी परेपछि बर्सात भएपछि बेत्रावतीमा पनि हाम्रो खेतीपाती पनि हराभरा हुने र हामी बेत्रावतीबाट धुपधुवार गर्ने, हामी आउन नसक्नेहरूले चाहिँ तलैबाट चाहिँ कालिकालाई चाहिँ दर्शन गर्ने गरेका थियौँ। र अर्को यो ऐतिहासिक पाटो चाहिँ यहाँ चाहिँ यो जब यो हाम्रो नेपाल र तिब्बत लडाइँ भयो हुँदाखेरि हाम्रो नेपाली सेनाहरू चाहिँ यही डाँडामा बसेर, यही दुधे लामाको थानमा चाहिँ यो डाँडा डाँडामा बसेर चाहिँ हाम्रो नेपाली सेनाहरूले चाहिँ लडाइँ लडे र लडाइँ लड्दाखेरि हाम्रो अहिले चाहिँ उत्तरका पेट्रोल पम्प चाहिँ त्यहाँ अवस्थित, त्यसको पछाडि चाहिँ ठुलो कालो ढुङ्गा छ र त्यही ढुङ्गालाई चाहिँ अहिले सन्धि पनि चाहिँ स्तम्भ पनि बनाउन लागि छ। हाम्रो बेत्रावतीको युवाहरू शशि डङ्गोल, योगेश डङ्गोल, स्वर्गीय चक्रबहादुर डङ्गोल, त्यस्तै गङ्गाबहादुर डङ्गोल, त्यस्तै गरी अब सुरोज लौट, सोमलाल लौट, मैले नाम लिन छुटेका बेत्रावतीवासीहरूले चाहिँ त्यसलाई चाहिँ ऐतिहासिक सन्धिको रूपमा त्यो ढुङ्गालाई चाहिँ टावरको रूपमा बनाउन खोजेको छ। र त्यो ढुङ्गा चाहिँ यही डाँडाबाट नेपाली सेनाहरूले चाहिँ अब तिब्बतीहरूलाई चाहिँ भगाउन पर्यो भनेर चाहिँ यही ढुङ्गालाई चाहिँ यहाँबाट लडाइदिएर चाहिँ सेनाहरूलाई चाहिँ यो ढुङ्गा चाहिँ लडाएपछि ओहो ढुङ्गा पनि लडाउन थाल्यो र अर्याल का चाहिँ टोक्न थाल्यो, सिस्नुले पोल्न थाल्यो भनेर सेनाहरू चाहिँ अब ब्याक पछाडि हट्यो र त्यसरी चाहिँ नेपालको सीमाना चाहिँ जोगाइएको छ भन्ने इतिहास किंवदन्ती छ।
ल धन्यवाद गणेश सरलाई धेरै धेरै धन्यवाद छ यो यसको महत्त्वको विषयमा बुझाइदिनु भयो। र साँच्चै नै यो यसको यो कालिका दुधेलामा पहाड स्थानको र कालिका माई मन्दिरको आफ्नै धार्मिक सांस्कृतिक आफ्नै पहिचान छ। यो थानको आफ्नै महत्त्व छ। यो नेपाली तिब्बत बीच युद्ध हुँदाखेरि यो बेत्रावती सन्धि 1849 भएको भन्ने जुन एउटा ऐतिहासिक सन्धि भएको एउटा इतिहासमा हामीले पढ्न सक्छौँ। त्यसको यो भूभाग नेपाल रक्षाको लागि चाहिँ नेपाली टोलीबाट चाहिँ यो यहाँबाट चाहिँ युद्ध हुँदाखेरि यो संरक्षण गरिएको यो थलो हो। यहाँ गढी पनि छ, सूर्यगढी यो एरियातिर पर्छ सूर्यगढी, जुन ऐतिहासिक महत्त्व आफ्नै छ। यहाँ युद्ध हुँदा फेरि बेलाको मैले आज एउटा फेरि यो एउटा सानो यो भ्रमणको क्रममा चाहिँ एउटा यहाँको महत्त्व, यहाँ घना वन जङ्गल पनि देख्न सक्छौँ, कति राम्रो सल्लाहघारी छ, सालघारी छ, हावा पनि राम्रो छ। एउटा असुविधा भनेको पानीको, यहाँ चाहिँ अब हुन त यो हाइट भएर पक्कै पनि यो पानीको असुविधा भएको हो। यहाँ चाहिँ अब स्थानीय लेभलबाट चाहिँ अब स्थानीय निकाय स्थानीय समुदायबाट चाहिँ यसको पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँ चाहिँ पानीको व्यवस्था, उचित बाटोघाटोको व्यवस्था गर्न सक्यो भने साँच्चै नै यो एउटा राम्रो गन्तव्य, पर्यटक गन्तव्यको रूपमा यसले आन्तरिक पर्यटक गन्तव्यभित्र नै हामीले सफल हुन्छौँ। यसको प्रत्यक्ष फाइदा भनेको गेर्खुवासी बेत्रावतीवासीहरूको लागि नै हुन्छ। र एउटा हाम्रो एउटा यहाँ सानो भोज आफ्नै घरमा बिहान 4 बजेदेखि उठेर बनाइ तुल्याइ गरेर मन मिल्ने इष्टमित्रहरू छरछिमेकीहरू मिलेर एउटा सानो यो भोजको आयोजना पनि हामीले गरेका छौँ। ल यसो मिलेर बस्नु, कहाँ के कसो हुन्छ होइन, मिलेर बस्नु होला। अनि हाम्रो निर्मला मिसलाई कस्तो लागिरहेछ आजको कार्यक्रम?
एकदम रमाइलो,
रमाइलो? अनि रमाइलो मात्रै?
एकदम रमाइलो, रमाइलो खुसी, सबैसँग भेटघाट रमाइलो
खुसी खुसी छ? सधैँ बेत्रावतीबाट यो डाँडा देखिरहन्थ्यो होइन, दुधे लामो पहाड भन्ने।
देखिरहन्छ। आज आएर दर्शन गर्न पायो काली माताको,
ल
तपाईँ फर्स्ट टाइम हो कि पहिलोचोटि हो यहाँ चाहिँ?
पहिलोचोटि हो।
हाम्रो भान्जाको त खानपिन पनि दह्रो भइसकेको छ, सुरु भएपछि सिद्धिस्यो।
सुरु भइसक्यो। जाँड जाँड कालो कालो जाँड
अनि मन्दिरमा आएर यस्तो जाँड खाइदिनु भने तपाईँहरू यार।
लामाहरूले खान्छ अरे।
ए लामाको पनि त यहाँ बास रहेको, नाचगान पनि केही हुन्छ छ आज, व्यवस्था केही छ? ल सबैलाई यो रमाइलो मौसम क्षण होइन, समय सापेक्ष साथ दिनुभयो होइन, त्यसको लागि सबैलाई धन्यवाद छ।
यो बच्चा टोलीलाई के कसो छ, हाम्रो आउनलाई कतिको गाह्रो भयो? स्यालेबाट यहाँ स्यालेसम्म त बाइक आउँदो रहेछ, बाइकमा आउनुभयो तपाईँहरू होइन? कसो के कसो छ त सानो कान्छा भाइहरू नानीहरू आउनलाई कतिको गाह्रो भयो?
धेरै गाह्रो, धेरै गाह्रो भयो नि।
धेरै गाह्रो? त्यस्तो त भएन नि त यस्तो।
यहाँसम्म आउँदा 20 चोटि बसेर आयो।
अनि सानो भाइलाई त गाह्रो भएन है? सानो भाइ
उफ्रिँदै आ झन्, यो उफ्रिँदै आ
हो र? अनि ठुलो भाइलाई नि, जिङ ठुलो भाइलाई
भएन।
गाह्रो भयो? तँलाई नि गाह्रो भयो? ओ ए सबैजना ल, सबैजनालाई यहाँ व्यवस्थित तरिकाले राखौँ न त। अब ठाउँ यस्तै छ होइन, यसैलाई म्यानेज गरेर बसौँ। ल ल ल ल ल बसेर ल ल सबैजना ल रमाइलोको साथ। अर्को बेत्रावतीका अर्को टोलीहरू पनि आइरहेका हामीले देखिरहेका छौँ है तलतिर आजको शनिबार। ल कतै राखेको हुन्छ त्यहाँतिर।
ल फरान्डारको रक्सी खाने कि नगरको रक्सी खाने कि चन्दली रक्सी खाने कि
ल अल्कोहल चाहिँ अलिक कम गरौँ साथीहरू, फेरि यही बाटो हिँडेर जानुपर्छ होइन, त्यत्रो बाटो।
मलाई कालछ्याङ
यहाँ आऊ, यहाँ
माइजू राखिदिनु त मलाई।
पत्रिका ल्याउ न, उहाँ थुप्रै मलाई पनि ल्याऊ है।
के भन्छ त्यो ठाउँलाई? केटा पहिला गम गम खा त, तिमीहरू खाली बेला रक्सी नखा त।
सबैले खानु भनेको थियो सबै।
के पहिला स्न्याकहरू खाऊ गम गम। अरू रक्सीले फेरि तिमीहरू लाग्यो भने कसले बोकेर लाने?
बन्द पर्नु।
दिन मन लागेको थियो मलाई, तिनीहरू केही ल्याएर नि है।
मैले त बस भनेर भनेको थिएँ तिनीहरूलाई, त्यो भाइहरूलाई अझै।
टिका त लगाएन है,
खाने
ल यसरी हाम्रो यो आज बेत्रावतीबाट दुधेलामा पहाड र कालिका माई दर्शनको यो छोटो कार्यक्रम को यो एउटा सानो मैले भिडियो क्लिप देखाउने बनाउने कोसिस गरेँ र यो चाहिँ एउटा सानो मेमोरीको लागि रम्ज।
कहाँ सिध्याउने भने बाटोमा खाँदै खाँदै जाने हो।
यिनीहरूलाई त घाम भयो।
छाता ल्याएन घाम
मासु नखाने मान्छे भयो।
जोक्स गरे जोक्स।